दाहालले पार्टी उपाध्यक्ष मोहन वैद्य पक्षलाई सरकारमा सहभागी गराउन पहल थाल्नु भएको छ। यसअघि मधेसी मोर्चासँगको चार बुँदे सहमतिलाई राष्ट्रघाती भन्दै बाबुराम सरकार विघटनको माग राखेर सरकारमा सहभागी नभएको वैद्य पक्षलाई अब रोजेका मन्त्रालय दिएर भए पनि सरकारमा सहभागी गराउने तयारी भएको छ। वैद्य पक्षलाई सरकारमा सहभागी गराउने बारेमा अध्यक्ष दाहालले आफ्नै निवास नयाँ बजारमा प्रधानमन्त्री बाबुराम भट्टराई, पार्टी उपाध्यक्ष एवं उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री वर्षामान पुन लगायतका वरिष्ठ मन्त्रीसँग छलफल गर्नुभएको हो। छलफलमा वर्तमान सरकारलाई कसरी राष्ट्रिय स्वरूप दिन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको बताइएको छ। आन्तरिक छलफलकै कारण केन्द्रीय कमिटिको बुधबारको लागि निर्धारित बैठक समेत स्थगित गरिएको थियो। तर वैद्य पक्षले भने अहिले सरकारमा सहभागी हुने सम्भावना नरहेको भन्दै बाबुरामले राजीनामा दिनु उपयुक्त हुने बताउँदै आएको छ। नेकपा एमालेका शीर्ष नेताहरूबीच आन्तरिक एकता सन्देश दिन युवा संघ नेपालले पुस 29 गते एमालेको उद्गम थलो झापामा बृहत एकता सभा आयोजना गर्ने भएको छ। पार्टीका सबै शीर्ष नेताहरूलाई एउटै मञ्चमा राखेर युवा संघले झापाबाट एकताको सन्देश दिन थालेको हो। युवा संघ नेपालको राष्ट्रिय कार्यकर्ता भेलाको सन्दर्भ पारेर पार्टीका नेताहरूलाई झापाको बिर्तामोडमा उभ्याउन लागि युवा संघले जनाएको छ। भेला तथा एकता सभा सफल पार्नका लागि बुधबार झापामा मोटरसाइकल र्याली गरिएको छ। काकडभिट्टाबाट सुरु भएको मोटरसाइकल र्याली मोरङको उर्लाबारीमा पुगेर सकिएको थियो। 12,000 मोटरसाइकल सहभागी र्यालीले जिल्लाका प्रमुख सहरहरू परिक्रमा गरेको थियो। र्यालीपछि आयोजित सभामा युवा संघ नेपालका केन्द्रीय अध्यक्ष महेश बस्नेतले शान्ति र संविधान निर्माणका लागि एमाले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। त्यस्तै एमाले केन्द्रीय सदस्य तथा युवा इन्चार्ज योगेश भट्टराईले माओवादीको ज्यादती विरुद्ध एमाले संगठित भएर प्रतिवाद गर्ने बताउनुभयो। उहाँले एमालेका नेताहरूलाई एकबद्ध गराउने काम युवाको भएको भन्दै त्यसका लागि युवा संघको भेला फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। पुस 29 गते हुने युवा संघको राष्ट्रिय भेलाको प्रचारका लागि मोटरसाइकल र्यालीको आयोजना गरिएको हो। भेलामा एमाले अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल, स्थायी कमिटी सदस्य केपी ओली, उपाध्यक्ष वामदेव गौतम, महासचिव ईश्वर पोखरेल लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। नयाँ बन्ने संविधानमा कार्यकारी प्रमुखसँग सम्पूर्ण अधिकार रहन नहुने विभिन्न दलका नेताहरूले बताएका छन्। काठमाडौँमा आयोजित साक्षात्कारमा नेताहरूले कार्यकारी प्रमुखसँग ठूला अधिकार रहे निरङ्कुशता जन्मने खतरा रहेको तर्क पेश गरेका छन्। कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनालीले नेपालमा प्रधानमन्त्री र राष्ट्रपति दुवै भएको प्रणाली आवश्यक रहेको बताउनुभयो।
रहन् र राष्ट्रपति पनि रहन्, हामी प्रधानमन्त्री र राष्ट्रपति दुवै भएको प्रणाली चाहिन्छ भन्ने दोस्रो कुरा। तेस्रो कुरा के भने हामीले देखेका छौँ अहिलेको सन्दर्भमा अब राष्ट्रपतिको भूमिका भनेको देशको एउटा संरक्षकको भूमिका हो, संविधानको रक्षकको भूमिका हो र देशको एकताका प्रतीक हुन् उनी, त्यो संस्था त्यो एकताको प्रतीक हो। सेनाको परामाधिपति, मानार्थ परामाधिपतिको ती जिम्मेदारी पनि उनले पालन गर्नुपर्ने हुनाले यो राष्ट्रपतिले कार्यकारी हुनु हुँदैन। किन कार्यकारी हुने बित्तिकै पक्ष र विपक्ष भइहाल्छ सोसाइटीमा। धेरै दलहरू छन्, अब कुनै दलले कार्यकारी राष्ट्रपतिका कुनै कदमलाई ठिक ठान्ला, कुनैलाई बेठिक ठान्ला। त्यही कारण यो किसिमले गर्दा जुन यी चारटा जिम्मेदारी राष्ट्रपतिमा रहने हुनाले राष्ट्रपतिले चाहिँ विवादित हुनु हुँदैन। त्यसकारण राष्ट्रपतिलाई मुख्य कार्यकारी बनाएर जान दिनु हुँदैन।
कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति नेपालमा खतरा हुने दावी गर्नुभयो। संसदीय प्रणाली र प्रत्यक्ष राष्ट्रपतीय पद्धति दुवै नेपालमा सान्दर्भिक नहुने कारण दुवैको मिश्रित प्रणाली आवश्यक रहेको केसीको भनाइ छ।
गरेको कुरा के छ भने राष्ट्रपति प्रणाली नेपाल जस्तो तपाईँको चाहिँ नि अविकसित पिछडिएको मुलुकमा त्यो डिक्टेटर हुन्छ, चाहे जोसुकै आओस्। त्यस कारणले राष्ट्रपति प्रणाली पनि नेपाललाई उपयुक्त छैन। अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली पनि तपाईँको चाहिँ त्यो मूलत ढिलो चाँडो तपाईँको चाहिँ नि डिक्टेटरसिपै हो। त्यस कारणले कमसेकम व्यवस्थापिकाबाट प्रधानमन्त्रीलाई नियन्त्रण हुन्छ, उसलाई अविश्वास प्रस्ताव हुन्छ, अब राजीनामा गर्न पर्ने बाध्यता हुन्छ र नेपालमा कमसेकम हामीले त्यसलाई बेहोरेका छौँ।
त्यसैगरी राष्ट्रिय जनशक्ति पार्टीका सह अध्यक्ष प्रकाश चन्द्र लोहनीले नेपालमा राष्ट्रपति र प्रधानमन्त्री दुवै पद्धतिको बीचबाट समाधान खोज्नु आवश्यक रहेको औल्याउनुभयो।
सेयरिङ
त्यस किसिमबाट जाने एउटा एक्सपेरिमेन्ट हो, यसमा जाने हो कि भन्ने यो थिङ्किङ चाहिँ वास्तवमा चाहिँ नेपालको अहिलेको परिवेशमा अल्टिमेटली गएर हुने यही हो। योभन्दा अरू होला जस्तो मलाई लाग्दैन, हुने यही हो। यो थिङ्किङ अहिले आएको छ। अब यसलाई कुन रूपमा कसरी लैजाने हो त्यो उहाँहरूको पनि आफ्नो पार्टीको आन्तरिक सङ्घर्षले के भन्छ, माओवादीको पार्टीभित्रको आन्तरिक सङ्घर्ष, अरू पार्टीहरूको पनि लचकता सबैले गयो भनेदेखि चाहिँ एउटा बिचकै सिस्टममा जानुपर्ने चाहिँ अवस्था छ। मेरो गोरुको 12 टक्का भनेर म चुनाव नभइकन म हुँदैन भनेर भन्ने हो भनेदेखि चाहिँ अब संसारमा त प्रेसिडेन्सियल सिस्टम भएको छ नि, तपाईँको हेर्ने हो भनेर भनेदेखि प्रजातान्त्रिक क्युबा होइन, प्रेसिडेन्सियल सिस्टम हो, त्यहाँ पनि प्रेसिडेन्ट होइन क्युबा।
एकीकृत माओवादीका नेता शक्ति बस्नेतले भने संसदीय प्रणाली नेपालमा असफल भइसकेको अवस्थामा अब नयाँ प्रणालीको आवश्यकता रहेको बताउनुभयो।
यहाँ 3 महिना, 4 महिना, 6 महिनामा जो सरकार बन्ने फेरि चाहिँ भत्कने यो प्रक्रिया चलिराखेको छ। यसले समाजमा अस्थिरता, अस्थिरताबाट अराजकताको स्थिति जो सिर्जना हुँदै गइराखेको छ। एकातिर यसले परिवर्तनलाई संस्थागत गर्नको निम्ति यो बाधा त भइराखेको छ, सँगसँगै यो अस्थिरता र अराजकताले यो देशको सार्वभौमिकता, यो देशको स्वाभिमान नै कमजोर बन्दै जाने सक्ने खतराहरू पनि भएका छन् र त्यसकारण यसको राजनीतिक स्थायित्व र स्थिरताको बारेमा सोच्नुपर्ने एउटा पक्ष छ। दोस्रो कुरा, कम्तीमा पनि परिवर्तनको अनुभूति त गराउनु पर्यो।
मधेसी मोर्चा भने जुन प्रणाली भए पनि नयाँ संविधान निर्माण गर्नुपर्ने पक्षमा रहेको नेता लक्ष्मण लाल कर्णले बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले एकजना व्यक्तिलाई सम्पूर्ण अधिकार सुम्पने हो भने निरङ्कुशता जन्मन सक्ने भएकोले नेपाली कंग्रेसले शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिलाई स्वीकार नगरेको बताउनु भएको छ। प्रेस युनियन नुवाकोटले बुधबार सदरमुकाम विदुरमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै विश्व इतिहास र नेपालकै विगत हेर्दा पनि एकजना व्यक्तिमा अधिकार रहँदा निरङ्कुश तन्त्र जन्मने भएकोले कंग्रेसले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा सहमति नजनाउने बताउनु भएको हो। उहाँले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन लागि हल्ला निराधार रहेको समेत बताउनुभयो। कंग्रेसले सरकार परिवर्तन भन्दा पनि शान्ति प्रक्रियालाई महत्व दिएकोले शान्ति प्रक्रियाले पूर्णता पाउने हो भने तत्काल सरकार परिवर्तन गर्न आवश्यक नरहेको समेत बताउनुभयो। यसअघि कंग्रेसकै नेता रामशरण महतले अविश्वास प्रस्तावको तयारी भइरहेको बताउनु भएको थियो। केसी र महत दुवै नुवाकोटका भए पनि उहाँहरूबीच विगतदेखि नै सम्बन्ध राम्रो छैन। हामी निरन्तर न्युजमा छौँ।
निरन्तर न्युजमा छौं। अब बाँकी प्रसंग। 20 दिन अघि अज्ञात समूहको अपहरणमा परेका व्यापारी पवन संगाई रिहा भएका छन्। संगाई बुधबार बिहान घर आइपुगेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी गराउनुभयो। स्रोतका अनुसार परिवारले फिरौती रकम बुझाएपछि संगाई रिहा हुनुभएको हो। बिहान मन्दिर जान हिँडेका व्यापारी संगाई पुस 6 गते कमलादीबाट अपहरणमा परेका थिए, तर परिवारले प्रहरीमा कुनै पनि उजुरी गरेका छैनन्। कुनै उजुरी नगरे पनि केन्द्रीय अनुसन्धान ब्युरो र महानगरीय प्रहरी अपराध महाशाखाले संघाईको खोजी गरेको थियो। आत्मनिर्णयको अधिकार सहितको पूर्वी थारूवान कोचिला राज्यको माग गर्दै पूर्वका 6 जिल्लामा सुरु भएको 3 दिने बन्द बुधबार साँझबाट फिर्ता भएको छ। सरकारको शान्ति मन्त्रालयबाट 3 दिने बन्दमा उत्रिएको पूर्वी थारूवान संघर्ष समितिलाई वार्ताका लागि आधिकारिक पत्र दिएपछि बुधबार अपराह्न इटहरीमा बसेको संघर्ष समितिको आकस्मिक बैठकले त्यसलाई सकारात्मक मान्दै बन्दको कार्यक्रम फिर्ता लिएको हो। बैठकपछि बुधबार साँझ इटहरी स्थित मुख्य चोकमा संघर्ष समितिले एक पत्रकार सम्मेलनको आयोजना गरी बन्द फिर्ता भएको औपचारिक जानकारी गराएको थियो। संघर्ष समितिका संयोजक सन्तोष थारूले सरकारको वार्ताको प्रस्तावलाई सकारात्मक मान्दै तत्कालको लागि आह्वान गरिएको 3 दिने बन्द फिर्ता लिइएको स्पष्ट पार्नुभयो। उहाँले सरकारसँग वार्तामा बस्ने र त्यस क्रममा आफ्ना मागहरू उप सरकार सकारात्मक नभए पुनः आन्दोलनमा उत्रने चेतावनी दिनुभयो। उहाँले थारूले पूर्वका उदयपुर, सिराहा, सप्तरी, मोरङ, सुनसरी र झापालाई राज्य पुनर्संरचना गर्दा पूर्वी थारूवान कोचिला राज्य बनाइनुपर्ने, तराईका आदिवासी जनजाति युवाहरूलाई 15,000को संख्यामा नेपाली सेनामा सामूहिक प्रवेश गराइनुपर्ने, तराईका आदिवासी जनजातिहरूलाई राज्यको हरेक निकायमा प्रतिनिधित्व गराइनुपर्ने लगायतका मागहरू अघि सारेका छन्। बन्द फिर्ताको घोषणासँगै पूर्वी नेपालका 6वटै जिल्लामा बुधबार साँझदेखि नै यातायातका साधनहरू सुचारू भएका छन्। उपराष्ट्रपति परमानन्द झाले इतिहासको महत्व निश्चित अवधिसम्म मात्रै रहने बताउनु भएको छ। राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालद्वारा आयोजित चियापान कार्यक्रममा उपराष्ट्रपति झाले निश्चित अवधिसम्म इतिहासले महत्व राखे तापनि समय परिस्थिति अनुसार इतिहासको महत्व पनि घट्दै जाने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पृथ्वी जयन्तीलाई सरकारले राष्ट्रिय पर्वको रूपमा मनाउन सार्वजनिक बिदा दिनुपर्ने बताउनुभयो। उहाँले आधुनिक नेपालको एकीकरणमा पृथ्वीनारायण शाहले प्रदान गरेका योगदानलाई नेपालीले कहिल्यै पनि बिर्सन नहुने बताउनुभयो। त्यस अवसरमा विभिन्न राजनीतिक दलका नेताहरूले पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरणको ऐतिहासिक कार्यलाई नेपालीले भुल्न नसक्ने बताएका थिए। कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणा तथा राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले पुस 27लाई सरकारले राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्ने बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाह परिवार सहित भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। राजाबाट हटेपछि हरेक वर्ष पारिवारिक विवाहमा भाग लिन भारत जाने गर्नुभएका पूर्व राजा ज्ञानेन्द्र जयपुरमा आयोजना हुने पारिवारिक सदस्यको विवाहका लागि दिल्ली प्रस्थान गर्नुभएको हो। पूर्व राजा, पूर्व रानी र पूर्व युवराज्ञी जेटियरको विमानबाट बुधबार अपराह्न 3:45 बजे दिल्ली प्रस्थान गर्नुभएको थियो। उहाँहरूसँगै हिमानीका 3 छोरा छोरी पनि गएका छन्। शाहका पूर्व संवाद सचिव फणिराज पाठकले भारतको मध्य प्रदेशको जयपुरमा हुने आफन्तको विवाहमा पूर्व राजा सरिक हुने जानकारी गराउनुभयो। विवाहमा सरिक भएपछि उहाँ केही दिन दिल्लीमा नै बस्ने पाठकले बताउनु भएको छ। दिल्ली बसाएका क्रममा भारतीय अधिकारीहरूसँग पछि भेटघाटको प्रयास गरिने बताइएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेपालका लागि भारतीय राजदूत जयन्त प्रसाद बीच बुधबार भेटवार्ता भएको छ। माओवादी अध्यक्ष दाहालको निवास नयाँ बजारमा भएको भेटमा मुलुकको पछिल्लो राजनैतिक अवस्था, शान्ति प्रक्रियामा भइरहेको ढिलाइ तथा संविधान लेखनमा भइरहेको कामका विषयमा राजदूत जयन्तले चासो राख्नु भएको थियो। करिब एक घण्टा भएको भेटवार्तापछि राजदूत जयन्तले कुनै पनि प्रतिक्रिया दिनु भएन। भेटमा राजदूत जयन्तले शान्ति प्रक्रिया अलमलमा परेको तथा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सरकार परिवर्तनका बारेमा चलेको हल्लाका बारेमा पनि चासो व्यक्त गर्नुभएको थियो। अध्यक्ष दाहाल र राजदूत जयन्तका बीचमा पछिल्लो समयमा दलहरूका बीचमा बढ्दै गएको असमझदारीका विषयमा पनि छलफल भएको बुझिएको छ। स्थानीय विकास मन्त्री टोप बहादुर रायमाझीले वर्तमान परिस्थितिमा स्थानीय निकायको निर्वाचन भन्दा पनि शान्ति र संविधान प्रति केन्द्रित हुनुपर्ने बताउनु भएको छ। चुनाव गर्ने भनेर स्थानीय निकायबाट राजनीतिक संयन्त्र भंग भए लगत्तै मन्त्री रायमाझीले तत्काल चुनावको सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ।
को 19औं नगर परिषद उद्घाटनको अवसरमा आयोजित कार्यक्रममा मन्त्री रायमाझीले नगरपालिकालाई सुव्यवस्थित बनाउन मन्त्रालयले तयार पारेको आवश्यक कार्यनीति छुट्टै कार्यान्वयन गरिने पनि बताउनुभयो। उहाँले केही नगरपालिका घोषणा गरिने तयारी भइरहेको पनि जानकारी गराउनुभयो। कार्यक्रममा नगरपालिकाले आगामी वर्षको कार्ययोजना सार्वजनिक गर्दै आगामी आर्थिक वर्षको खर्चको लागि रु 1 अर्ब 89 करोड 60 लाख 80 हजार रुपैयाँ विनियोजन गरिएको जनाएको छ। विनियोजन रकम मध्ये महानगरपालिकाको गत वर्षको मौजदात रु 4 करोड 48 लाख 80 हजार समेत आन्तरिक स्रोतबाट र 1 अर्ब 25 करोड 37 लाख 44 हजार बिहोरिनेछ भने नेपाल सरकारको तर्फबाट रु 53 करोड ऋण प्राप्त हुनेछ। यसै गरी सबै जोडी नपुग हुने रकम रु 8 करोड 87 लाख 56 हजार थप वैदेशिक सहयोग वा आन्तरिक ऋण उठाई पूर्ति गरिने नगरपालिकाले जनाएको छ। कार्यक्रममा नगरपालिका प्रमुख तथा कार्यकारी अधिकृत केदार बहादुर अधिकारीले आर्थिक वर्ष 2069 तथा 70 को आय व्ययको विवरण प्रस्तुत गर्नुभएको थियो।